ताल घुमिसकेपछि म लगातार ड्राइभ गर्दै म दाङतर्फ जाँदैछु। हामीले यो बाटो पनि हेर्न सक्छौँ। यो छेउछेउमा यो फराकिलो बाटो गराउँदैछ, यानि कि 6 लेनको बाटो सायद बनाउने तयारी हुँदैछ, हामी हेर्न सक्छौँ। र म अहिले गोरसिंह आइपुगेको छु।
अर्घाखाँची जान्छ, यो चाहिँ नेपालगञ्ज जान्छ। हामी हेर्न सक्छौँ। मकै खानुपर्छ क्या हो? मकै छ, मकै छ, कसरी हो?
यो ठाउँ भालुबाङ आउनुभन्दा पहिला यो ठाउँ आउने गर्दछ र यहाँ पहिला केही पनि थिएन, तर अहिले एकदम आकर्षकको लागि यो एउटा डिजाइन गराएर मान्छेहरूलाई मोह गराउनको लागि र एउटा चाहिँ यहाँ मान्छेहरू आउन् जाउन्, फोटो खिचुन् भनेर एउटा राम्रो ठाउँ भएको कारणले यहाँ चाहिँ यो तरिकाले प्लान गरेर बनाएको हामी हेर्न सक्छौँ। अब यो भालुबाङको गेट हो, यो हामी भालुबाङ आइपुगेका छौँ। हामी हेर्न सक्छौँ यो भालुबाङको गेट। भालुबाङ पछि म लम्ही आइपुगे, जुन भालुबाङदेखि 27 किलोमिटर पर रहेको छ र यसै लम्हीबाट पहाड उकालो चढ्दै म दाङ प्रवेश गर्नेछु। यो दाङको गेट हेर्न सक्छौँ हामीले। यहाँबाट यो जुन बाटो देखिराख्नु भएको छ यो सरासर दाङ जान्छ। दाङ जानलाई खासै टाइम लाग्दैन, तर बाटो चाहिँ एकदम घुमाउरो छ। त्यो बाटो पनि म तपाईँहरूलाई देखाउनेछु। म अहिले दाङ टेकिसकेको छु। हेर्न सक्छौँ यो दाङको घरहरू र दाङको बाटो, यो एकतर्फी बाटो हो, फराकिलो बाटो छ। यहाँ पनि निकै नै विकास भएको हामी हेर्न सक्छौँ। यो दाङको घोराही भन्ने ठाउँ हो र म अहिले जाँदैछु धारापानी, जहाँ त्रिशूल यानि कि नेपालको एकदम ठुलो त्रिशूल हामी हेर्न सक्छौँ। म यो भिडियो मार्फत देखाउँदैछु, जुम गरेर हेर्न पनि सक्छौँ हामी।
धारापानी दाङ। आज न्यु इयर, आजको मान्छेहरूको भिड हेर्न सक्छौँ। म यस धारापानीमा लगभग समथिङ 12 वर्ष पहिला आएको थिएँ। त्यसपछि अब सेकेन्ड टाइम यो धेरै चेन्जेस पनि भइसकेको छ, हामी हेर्न सक्छौँ। पिकनिक स्पोट, यो पसलहरू, म आउँदा केही पनि थिएन, जस्ट त्रिशुल मात्रै थियो।
म अब ड्रोनबाट भिडियो सुट गर्दैछु। कृपया यस ड्रोनको भिडियो अति नै मनमोहकको छ, हामी हेर्न सक्छौँ। यो दाङको धारापानी भन्ने ठाउँ हो र यहाँ आज वैशाखको 1 गते आज पूजा पाठ गर्नको लागि हिन्दूहरू यहाँ एकदमै धेरै मात्रामा आउने गर्छन्। हामी हेर्न सक्छौँ पहिला केही पनि थिएन यहाँ, तर अहिले हामी हेर्न सक्छौँ ठुल्ठुलो पार्कहरू बनिसकेको छ, पिकनिक स्पटहरू बनिसकेको छ। म यस ठाउँमा लगभग म यस्तै 10 वर्ष पहिला आएको थिएँ र 10 वर्षपछि बल्ल आज आउने मौका मिल्यो। हामी हेर्न सक्छौँ यहाँ धेरै ठाउँबाट यहाँ आएका छन्, धेरै भक्तजनहरू, श्रद्धालुजनहरू यहाँ आएका छन्। यस धारापानी ठाउँमा भिजिट गर्न आएका छन् र साथमा म पनि आएको छु। बर्दघाट नवलपरासीदेखि आएको छु। हामी हेर्न सक्छौँ। अति नै सुन्दर ठाउँ छ, अति नै शान्ति पिस ठाउँ छ। हामी हेर्न सक्छौँ दर्शक महानुभावहरू। र साथै यो ड्रोनबाट यो ड्रोन उड्दै गइरहेको छ र यो तपाईको त्रिशूलको केन्द्रबिन्दुमा गएर यो भिडियो समाप्त हुनेछ। यस भिडियोमा जोडिरहनुहोला।
दाङको धारापानी भन्ने ठाउँ एकदम प्रतिष्ठित ठाउँ हो यो। आज नयाँ वर्ष 2082 वैशाखको 1 गते भिजिट अवलोकन भ्रमण गर्न आउनुभयो। शिवजीको सबभन्दा ठुलो त्रिशूल भनेको हामी हेर्न सक्छौँ दाङमा।
धारापानीमा करिब 30 मिनट जति भ्लगिङ बनाउने, भिडियो गर्ने गरिसकेपछि म फेरि तुलसीपुरतिर लम्किँदैछु र यो मेरो पुर्खौली घर पनि भन्न मिल्छ तुलसीपुर।
तुलसीपुर जाँदै गरेको अवस्था यो पुल हेर्न सक्छौँ। तुलसीपुर दाङ बस पार्क क्षेत्र।
दाङको तुलसीपुर म आइसकेको छु र आफ्नो भिडियोको बिट यहीँ मार्न चाहन्छु। हस्त, धन्यवाद।